नमस्कार, गुड मर्निङ टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। गुड मर्निङ टुडेको साथमा प्रत्येक बिहानी चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वसँग हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी केन्द्रित रहनेछ मन्टेश्वरी शिक्षण पद्धतिमा। बालबालिकाको चौतर्फी विकासका लागि मन्टेश्वरी शिक्षण पद्धति धेरै उपयोगी मानिन्छ, जसले चाहिँ बालबालिकाको शारीरिक सँगसँगै मानसिक रूपमा पनि सन्तुलित तुल्याउँछ। मन्टेश्वरी शिक्षण पद्धति अहिले विश्वभरि नै लोकप्रिय बन्दै गइरहेको अवस्था छ। नेपालमा पनि मन्टेश्वरी शिक्षण पद्धतिप्रति आम अभिभावकको आकर्षण पनि बढ्दो अवस्था रहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ काठमाडौँको नयाँ बानेश्वरमा रहेको मन्टेश्वरी किड्स वर्ल्डका सञ्चालक अध्यक्ष शबनम थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न म्याम। आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु म्याम म।
हजुर, कस्तो व्यस्तता निकै बढेको हो कि म्याम अलिअलि हो?
हजुर,
हजुर
जिन्दगी व्यस्त व्यस्तैमा बितिरहेको छ, तर म चाहिँ व्यस्त जिन्दगी मन पराउने एउटा मान्छे बने हुँ है, त्यही भएर म खुसी छु।
हजुर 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 हजुर।
व्यस्तै छ, बिहानदेखि बेलुकैसम्म व्यस्त।
अहिले त अब विशेष गरेर भनौँ न स्कुलतिरै बढी व्यस्त हुनुहुन्छ।
हजुर। हजुर, स्कुलमा नै व्यस्त छु म्याम म।
हजुर हजुर
स्कुलको बालबालिकाहरूसँग नै व्यस्त।
हजुर।
हजुर, एकदमै एकदमै।
दिनचर्या चाहिँ राम्रै बितिरहेछ त्यसो भए। हजुर, कतिको सन्तुष्ट हुनुहुन्छ बिहानदेखि बेलुकासम्म बालबालिकासँगै बालबालिकाको भविष्य निर्माण गर्दै हुनुहुन्छ?
हजुर, म एकदमै यो चाहिँ म शब्दमा वर्णन गर्न सक्दिनँ म कतिको सन्तुष्ट छु र म कतिको खुसी छु है।
हजुर हजुर।
यतिका व्यस्त व्यस्त भएर पनि मलाई त्यो व्यस्तताको कुनै महसुसै हुँदैन कि म सधैँ व्यस्त भइरहँ ईश्वर भनेर चाहिँ भन्छु म।
हजुर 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 हजुर
हजुर। अनि अब बालबालिकालाई स्याहार्ने, रुन्छ फकाउने, गीत गाइदिने, नाचिदिने, यस्तै कुराहरूमा चाहिँ म व्यस्त रहन्छु।
हजुर हजुर
कहिले अभिभावकज्यूहरू आउनुहुन्छ, उहाँलाई टाइम दिन्छु र म भाग्यमानी छु।
हजुर हजुर।
हजुर।
यहाँले भनौँ न आफैले रोजेको क्षेत्र, हजुर, त्यसमा पनि अब धेरै योगदान दिनुभएको क्षेत्र।
हजुर। हजुर।
हजुर
हजुर, मैले आफैले रोजेर आएको क्षेत्र र मलाई मेरो सम्पूर्ण योगदान चाहिँ यसैमा पुगोस्, किनभने मेरो मन्टेसरी किड्स वर्ल्ड भनेको चाहिँ मेरो आमा हुन् र आमालाई म धेरै माया गर्छु र आमासँग व्यस्त हुनु भनेको भाग्यमानीले मात्रै पाउँछन् होइन, त्यही भएर म सन्तुष्ट छु।
हजुर। हजुर हजुर। हजुर हजुर। कति आफूलाई कति जिम्मेवार मान्नुहुन्छ म्याम?
हजुर। धेरै नै जिम्मेवारी त यति धेरै छ है, यत्र हजारौँ बच्चाहरूको भविष्य मेरो हातमा छ।
हजुर हजुर। बढी ध्यान चाहिँ केतिर केन्द्रित हुन्छ त त्यो जिम्मेवारीको कुरा गर्दा चाहिँ?
हजुर हजुर। मेरो बालबालिकाले आज राम्रो खाना खाए खाएनन् होइन, राम्रो शिक्षा लिए लिएनन्, अनि पढाइ लड्यो पढ्यो, चोटपटक लाग्यो, अनि मेरो बालबालिकाहरू चाहिँ खुसी भए भएनन् भन्ने कुरामा चाहिँ धेरै म केन्द्रित रहन्छु दिनभरि नै।
हजुर हजुर हजुर। हजुर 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 म्याम।
हजुर।
अब हामी अब अलिकति मन्टेश्वरी शिक्षण पद्धतिको कुराकानी जोड्न चाहन्छौँ म्याम।
हजुर। हजुर।
अब किनकि विशेष गरेर अहिले मन्टेश्वरी शिक्षाप्रति आम अभिभावकको रुचि, यसको आवश्यकता, यसको महत्त्व नेपालमा पनि निकै बढ्दै गइरहेको अवस्था छ।
हजुर।
अब मन्टेश्वरी शिक्षा प्रणालीको कुराकानी गर्दा यसको मूल आधार चाहिँ के मान्नुहुन्छ? अब यहाँ त लामो समयदेखि हुनुहुन्छ, यहाँले नलिएको कुनै पनि भनौँ न तालिम छैन, धेरै तालिममा यहाँ सहभागी हुनुहुन्छ।
हजुर। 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 हजुर।
यसको मूल आधार चाहिँ के मान्नुहुन्छ म्यामले?
अब यो कस्तो भन्दाखेरि बालबालिकाको भविष्य निर्माण गर्नु नै मेरो उद्देश्य हो होइन।
हजुर हजुर।
त्यसले गर्दा मन्टेसरी शिक्षाले चाहिँ बालबालिकाको भविष्य निर्माण गर्नमा हामी शिक्षक र अभिभावकहरूलाई चाहिँ सहज सहज पुर्याइएको छ यो शिक्षा पद्धतिबाट।
हजुर खासमा के कस्ता किसिमको भनौँ न, यसको प्रणाली चाहिँ कस्तो किसिमको जसले चाहिँ एउटा भनौँ न नागरिक, जिम्मेवार नागरिक, सक्षम नागरिक उत्पादन गर्न चाहिँ यसले मद्दत गर्छ?
हजुर, मद्दत गरेको छ।
हजुर।
हजुर, मद्दत गरेको छ। र अब जुन चाहिँ एउटा सक्षम व्यक्ति बनाउनको लागि मन्टेसरी प्रणालीबाट हामीले बच्चालाई चाहिँ शिक्षा दिएपछि ती बच्चा चाहिँ एक सच्चा सक्षम नागरिक बन्छ भनेर चाहिँ हामी भन्छौँ र बन्छ पनि।
हजुर। हजुर। हजुर।
यो चाहिँ युनिभर्सल ट्रुथ।
खासमा के चाहिँ हुन्छ म्याम, यस्तो भनौँ न यो प्रणालीभित्र चाहिँ?
हजुर। अब यसमा चाहिँ कस्तो हुन्छ भने पहिलाको जमाना र अहिलेको जमाना कम्पेयर गर्दाखेरि होइन, पहिला भनेपछि ठुलो हुँदै जाँदा राम्रो कलेजमा पढाउने, राम्रो स्कुलमा राख्ने, तर कसैलाई पनि बच्चा बेलामा कस्तो स्कुल पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा थिएन है।
हजुर। हजुर।
किनभने बच्चा बेलामा जुन चाहिँ शिक्षा प्रदान गरिन्छ, उसले शिक्षा आर्जन गर्छ र उसको भविष्यको निर्माणकर्ता त्यही बच्चा बेलाको शिक्षाले हुन्छ कि उसले कसरी चाहिँ शिक्षा आर्जन गरेको छ, ऊ भविष्यमा एक सक्षम व्यक्ति बन्न सक्छ कि सक्दैन भन्ने निर्धारण चाहिँ उसले सानै बेलामा गरेको हुन्छ है।
हजुर। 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 हजुर।
ठुलो भएर गर्ने भनेको त उसले सानो बेलामा कसरी ग्रो गरेको छ, उसले कस्तो वातावरणमा हुर्केको छ, उसको कस्तो खालको डिलिङ्सहरूमा उसले चाहिँ आफूले कसरी आफूले आफ्नो इन्भाइरोमेन्टमा कसरी भिजाइएको छ त्यो।
हजुर। हजुर। अब मन्टेश्वरी शिक्षण पद्धतिमा चाहिँ बालबालिकाको समग्र विकासको कुराकानी गरिन्छ, त्यसमा चाहिँ जस्तो त्यो भित्र हुने क्रियाकलाप चाहिँ के त म्याम?
हजुर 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 हजुर। स्कुलभित्र।
हजुर हजुर। अब मन्टेश्वरी शिक्षण पद्धतिभित्र रहेर हुने क्रियाकलाप चाहिँ के के हुन्छन् र समग्र विकास हुन्छ बालबालिकाको?
हजुर हजुर, रहेर। हजुर, यसमा चाहिँ हामीले मेनली कस्तो हुन्छ भने पाँचवटा कुराहरूलाई लिएर काम गर्छौँ, बच्चाको समग्र विकास हुनुपर्दछ भनेर।
हजुर। हजुर।
किताब भन्ने कुरो चाहिँ बच्चाले जति बेला पनि पढ्न सक्छन् होइन।
हजुर।
लाइक अहिले पनि we are still reading नि त होइन है। हामीले केही कुरा सिक्नको लागि पढ्नै पर्छ नि।
हजुर। हजुर।
कहाँ पढ्ने भन्दा चाहिँ एदेखि जेडसम्मको कुराहरू नै पढ्छौँ होइन।
हजुर। हजुर। हजुर।
तर यति बेला चाहिँ रिडिङ राइटिङमा मात्रै फोकस नगरेर बच्चालाई चाहिँ उनीहरूको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ के गर्नुपर्छ भने पाँचवटा एरियालाई हेरेर काम गर्नुपर्छ, जसलाई होलिस्टिक डेभलपमेन्ट भन्छ।
हजुर। हजुर।
शारीरिक विकास, मानसिक विकास, भाषाको विकास होइन, सामाजिकरणको विकास, सोसलाइजेसनको कुराहरू आउँछ, यी बौद्धिकताको कुराहरू आउँछन्।
हजुर।
यी कुराहरूलाई समग्र समेटेर चाहिँ काम गर्नुपर्छ हामीले।
हजुर।
अब हामी भन्छौँ बच्चाको लेख्नको फर the सानो एउटा इक्जामको लागि लेख्नको लागि बच्चालाई ए लेख्नको लागि चाहिँ बच्चाले यो यसरी ए घुमाऊ भनेर भनिराख्नु नपरोस् कि बच्चाले this is a भनेर चाहिँ उसको ए लेख्ने चाहिँ सेल्फ राइट गर्न सकोस् होइन।
हजुर।
किन भन्दाखेरि उसलाई हरेक कुरामा हामीले चाहिँ यसरी गर, यसरी हात पक्रेर यसरी गर भन्दै गयो भने चाहिँ पछि गएर ऊ रोबोटिक जस्तो हुनसक्छ है।
हजुर।
एडल्टले जे भन्यो त्यो मात्रै गर्न सक्छ।
हजुर।
तर ए लेखाउनु भन्दा चाहिँ बेसिक लेभलको कुराहरू छन् जो चाहिँ बच्चालाई गराउनु पर्छ, जसले चाहिँ रेस्ट मसल्स फाइन गर्छ, पेन्सिल होल्डिङमा सपोर्ट गर्छ, ब्रेनको डेभलप गर्छ, पेसेन्स डेभलप गर्छ, कन्सन्ट्रेसन मन्टेसरी एक्टिभिटिजबाट हामीले गराउनु पर्छ।
हजुर। हजुर। अर्को कुरा सृजनात्मक सोच र आत्मनिर्भरतामा पनि जोड दिइन्छ।
हजुर, एकदमै एकदम, त्यो त सबैभन्दा ठुलो कुरा हो है।
हजुर। हजुर।
क्रिएटिभिटी र सेल्फ स्टिम है, सेल्फ कन्फिडेन्ट, यो कुराहरू भएपछि बच्चाले चाहिँ भविष्यमा आफूलाई जुनै स्थिति परिस्थितिमा पनि आफूलाई भिजाउन सक्छ र आफू त्यहाँबाट पार हुन सक्छ कन्फिडेन्टको साथमा है।
हजुर। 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 हजुर।
कन्फिडेन्ट बिल्डअप गर्नको लागि पनि डिफ्रेन्ट टाइपको एक्टिभिटिज हुन्छ हाम्रो मन्टेसरीमा।
हजुर।
ल्याबमै हामीले चाहिँ एउटा प्रिपेयर्ड इन्भाइरोमेन्ट राखेर चाहिँ उनीहरूलाई गराउँछौँ होइन।
हजुर।
बच्चाको कन्फिडेन्ट बिल्डअप हुनुपर्छ, सेल्फ स्टिम डेभलप हुनुपर्छ होइन।
अनि पेसेन्स पनि हुनु पर्यो बच्चा, डिसिप्लिन हुनु पर्यो, कल्चर्ड हुनु पर्यो।
हजुर।
There are so many aspects होइन जहाँ चाहिँ हामीले हजुर
हजुर। अब म्याम, जस्तो फरक फरक प्रकृतिका हुन्छ नि त बालबालिका, त व्यवहार सबैको समान हुँदैन, त्यसलाई चाहिँ भनौँ न कसरी चाहिँ मिलाएर चाहिँ अघि बढ्ने त यो शिक्षण पद्धतिमा ती सबै फरक फरक क्षमता भएका, फरक फरक व्यवहार भएका बालबालिकालाई चाहिँ मिलाएर समग्र विकासमा चाहिँ कसरी जोड दिइन्छ?
हजुर हजुर, यस्तो हुन्छ, इन्डिभिजुअल बच्चालाई इन्डिभिजुअल नै, मतलब इन्डिभिजुअल बच्चाको ग्रोथ इन्डिभिजुअली भइरहेको हुन्छ है।
हजुर हजुर।
एउटै बच्चा एउटै उसको स्तरको हुँदैन के है, स्तरको हुँदैन। तर समग्रमा हामीले दिने सिस्टम भनेको चाहिँ सबै बच्चालाई भेट्टाउने, मिटअप गर्ने टाइपको सिस्टम चाहिँ हामी दिन्छौँ बच्चालाई।
हजुर।
अब एकदमै निडेड जहाँ चाहिँ जरुरी परेको हुन्छ होइन, जहाँ चाहिँ उसलाई इन्डिभिजुअली नै उसलाई सिङ्गल राखेर गराउनु पर्छ भने त्यो पनि हामीले अभाइलेबल गर्छौँ।
हजुर।
तर समग्रमा बालबालिकाहरू एउटै क्यारेक्टरिस्टिक सिमिल्यारिटी त हुन्छ नि त क्यारेक्टरिस्टिकमा होइन, सिमिल्यारिटी हुन्छ, त्यही सिमिल्यारिटीलाई लिएर चाहिँ हामीले समग्रमा काम गर्न सक्छौँ।
हजुर हजुर हजुर। हजुर। अब समग्र बालबालिकाको समग्र विकासको कुराकानी गर्दा नि म्याम, अब ज्ञान पनि त बालबालिकालाई दिनु जरुरी छ, खेलाएर मात्रै भएन, यो सँगसँगै चाहिँ कसरी मिलाउन सकिन्छ?
हजुर हजुर
बराबरमा जाने कि या भनौँ न किताबी ज्ञानलाई बढी जोड दिने कि अनि खेलकुदमा बढी ध्यान दिएर किताबी ज्ञान अलिक पछाडि पर्न सक्ने अवस्था आउँछ कि, यो सँगसँगै चाहिँ कसरी लान सकिन्छ?
हजुर
त्यो चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर। मन्टेसरी भनेको नै एक्चुली कस्तो हुन्छ भने किताबी ज्ञान पनि लाई चाहिँ कसरी सजिलैसँगले ग्रास्प गर्ने भन्ने कुरामा उसको बेस बनाएको हो कि मन्टेसरीमा चाहिँ बेस स्ट्रङ गरेको हो।
हजुर हजुर। हजुर।
हरेक बेसिक लेभलको कुराहरू सिकाइन्छ मन्टेसरीमा है, पढ्न पनि सिकाइन्छ, तर त्यो जुन चाहिँ पढाइको मेथड, जुन चाहिँ गिभिङ मेथड हुन्छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ क्या हाम्रो चाहिँ है।
हजुर हजुर। हजुर हजुर हजुर।
हामीले डाइरेक्ट बुक पढ्न, बुक हेरेर पढ्नै पर्छ भन्ने चाहिँ हुँदैन कि है, तर पढ्न त पर्छ।
चिनाएर चाहिँ हजुर हजुर।
हजुर, पढ्न पऱ्यो नि त बच्चाले, अल्टिमेटली हाम्रो बच्चाले पढ्न पऱ्यो, जान्नु पऱ्यो, नलेज गेन गर्नु पऱ्यो है। अब यहाँ कस्तो हुन्छ भने मन्टेसरी सिस्टम लिएपछि चाहिँ उनीहरूको के हुन्छ भने सबै क्षेत्रको कुराहरूलाई उसले ग्रास्प गर्ने उसकोमा एबिलिटी आउँछ क्या।
हजुर हजुर।
जस्तै मैले अघि भने हाम्रो डिफ्रेन्ट टाइपको एक्टिभिटिजहरू गराउँछौँ हामी। अब फर the example भनौँ न एउटा भन कन्सन्ट्रेसन डेभलपमेन्टको लागि, किनभने पढ्नलाई पनि त कन्सन्ट्रेसन चाहियो नि त होइन।
हजुर। हजुर, पक्कै पनि।
डेभलपमेन्टको लागि के गर्न हामी सक्छौँ त भन्दा चाहिँ वर्किङ लाइनहरू गराउन सक्छु होइन। कन्सन्ट्रेसनको लागि ड्रइङ्सहरू, ब्लक्स प्लेइङहरू, there are so many lots of activities होइन, जो चाहिँ बच्चालाई गराएर चाहिँ ती गरिनुपर्ने भविष्यमा गरिनुपर्ने कुराहरूमा चाहिँ प्रिपेयर गर्छौँ हामी के गरिनुपर्ने।
हजुर हजुर। हजुर हजुर।
जस्तै उसले
चुनौती चाहिँ कति छ म्याम?
म चाहिँ अब पढाउनलाई चुनौती के कस्तो?
हजुर। समग्रमा भन्नुपर्दा जस्तो एउटा बालबालिकाको समग्र विकासको कुराकानी गरिन्छ, भनौँ न शिक्षण पद्धति फरक किसिमको छ, यी सबै अवलम्बन गरेर बालबालिकाको बेस बलियो बनाउन चाहिँ चुनौती चाहिँ केमा छ?
हजुर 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 हजुर
मुख्य चुनौती भनौँ न अब बालबालिकाको भविष्य निर्धारणका लागि चुनौती चाहिँ के छ?
हजुर हजुर। अब यस्तो छ हजुरको बालबालिकाहरू यसै पनि नेचुरल ग्रोथै भइरहेको हुन्छ होइन।
पक्कै पनि। हजुर
मलाई चाहिँ कुनै पनि चुनौती चाहिँ म फिल गर्दिनँ कि, किनभने हजुर चुनौती छैन, किनभने मैले आज जस्तो प्रकारले ह्यान्डल गरेँ उसलाई, ऊ त्यही बाटो भएर जाने हो नि त है।
हजुर हजुर। मन्टेश्वरी शिक्षण पद्धतिमा पनि कुनै चुनौती छैन। हजुर।
एउटा भनौँ न खोला हो बच्चा, र जता बगाए त्यतै बग्दै जान्छ कि उनीहरू।
हजुर हजुर हजुर
त्यसले गर्दा हामी फेरि एउटा कुरो हामी टिचर्सहरूले पढाउनमा चुनौती भयो भन्ने फिल पनि गर्नु हुँदैन है।
हजुर हजुर हजुर।
It is very easy to teach them होइन, किनभने हामीले जस्तो खालको एउटा ह्युमन बिङ बनाउन खोज्यो ऊ त्यस्तै भएर जाने हो कि।
हजुर।
त्यसै कारण चाहिँ तलको जुन चाहिँ एउटा बेस छ नि, त्यो चाहिँ स्ट्रङ बनाउनु पर्छ र मन्टेसरी मेथड चाहिँ दिनुपर्छ।
हजुर। अब मन्टेसरी शिक्षण पद्धतिमा धेरैभन्दा धेरै नयाँ प्रविधिहरूको पनि भरपुर प्रयोग हुन्छ म्याम।
हजुर हजुर, एकदमै हजुर,
हजुर, यो चाहिँ आवश्यकता नै हो।
आवश्यकता नै हो, आवश्यकता हो हजुर, चाहिन्छ नै हजुर।
हजुर हजुर। अब अहिले त भनौँ न सोसल मिडियाको जमाना छ, त्यसले चाहिँ बालबालिकामा पारेको प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ त?
हजुर हजुर। यसले चाहिँ हजुर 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 हजुर, अलिकति अब यो 21st सेन्चुरीमा होइन, अब पेरेन्ट्सहरूको यो त कति गुनासोहरू आइराखेका हुन्छन् होइन, मेरो बच्चाले धेरै मोबाइल चलायो, मेरो बच्चाले धेरै मोबाइल हेरिदियो, म्याम भन्दैछु न भनेर चाहिँ आउनु भएको हुनुहुन्छ होइन।
प्रविधिको प्रयोग पनि कस्तो भन्ने कुरा पनि हुन्छ। हजुर। हजुर। हजुर हजुर।
तर म चाहिँ के भन्छु भने यो 21st सेन्चुरीमा अब social media is developing rapidly nowadays होइन। अब यो स्टेजमा है अब बच्चालाई त्योबाट आउटडेटेड पनि गर्नु त भएन होइन, सोसियल मिडिया पनि दिनुपर्छ, किनभने एउटा किताबमा लेखिएको कुरो भन्दाखेरि चाहिँ त्यो सोसियल मिडियामा चाहिँ वर्ल्डै पढ्ने भयो नि त, संसारै पढ्ने भयो नि त बच्चाले होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसले गर्दा त्योसँग परिचित पनि हुनुपर्छ, तर कति भन्ने कुरो चाहिँ एकदमै पेरेन्ट्स टिचर्सहरूले जान्नुपर्छ।
तर कति, हजुर, कति भन्ने कुरा चाहिँ। हजुर हजुर।
टाइम लिमिटेसन त्यो हुनैपर्छ है। अथवा न बच्चालाई हेराउँदै नहेराउने, गराउँदै नगराउने त्यो हुँदैन।
हजुर हजुर।
अब हजुरले त्यसमा पनि कुनलाई हेर्ने कुनलाई नहेर्ने पेरेन्ट्सको, हजुर पेरेन्ट्सको त्यो उसमा हुनु पर्यो।
हजुर भन्ने चाहिँ हुन्छ। हजुर हजुर म्याम। अब अलिकति म मन्टेसरी किड्स वर्ल्डको पनि कुराकानी जोड्न चाहन्छु म्याम।
हजुर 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 हजुर
अब नयाँ भर्ना पनि केही समयपछि अब सुरु हुन्छ, कसरी अगाडि बढिरहनु भएको छ?
हजुर। हामी नयाँ भर्नाको लागि पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो विशेष गरी पेरेन्ट्स टु पेरेन्ट्सै हो, माउथ एडभर्टिजमेन्टबाट चाहिँ हामी धेरै बच्चाहरू एडमिसन लिइराखेका हुन्छौँ र फेरि हामी क्लासमा कक्षामा चाहिँ सीमित बच्चाहरू मात्रै राख्ने भएकोले गर्दा सरस्वती पूजामा नै अलि सिट चाहिँ प्याक जस्तै हुन्छ हाम्रो चाहिँ।
हजुर हजुर हजुर। हजुर। हजुर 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 हजुर
त्यही भएर हामी अब जति भएको बच्चालाई एउटा राम्रो स्ट्रङ एजुकेसन दिने होइन, र त्योपट्टि हामी ध्यान दिन्छौँ।
हजुर। हजुर। अलिकति अब भनौँ न शिक्षण पद्धतिमा अझ फरक, गत वर्षको मूल्याङ्कन गर्दै नयाँ सेसनमा चाहिँ फरक किसिमले जाने चाहिँ योजना बनाउनु भएको छ।
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली। हाम्रो चाहिँ प्रोग्रेसिभ करिकुलम हो। एभ्री इयर चाहिँ हामी चाहिँ त्यसलाई प्रोग्रेस गर्दै लान्छौँ, प्रोग्रेसिभ गरेर every year new content, new curriculum, new theme project हामीले चाहिँ एड गर्दै लान्छौँ र बच्चालाई चाहिँ सिक्नलाई पनि सजिलो होस्, फुल अफ नलेज होइन बच्चा त्यो, तर प्र्याक्टिकल वेमा हामी धेरै काम गर्छौँ, प्र्याक्टिकली जान्छौँ हामी धेरै जस्तो।
हजुर हजुर। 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 अब अहिले प्रतिस्पर्धात्मक समय छ, धेरै मन्टेसरी विद्यालय स्कुलहरू पनि धेरै छन् म्याम।
हजुर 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 हजुर।
अब अलिकति यो यहाँको मन्टेसरीको कुराकानी गर्दा चाहिँ विशेषता चाहिँ के त, अरूभन्दा के फरक पार्ने?
सर्वप्रथम
हजुर
होइन, सबै स्कुलको आफ्नो आफ्नै क्वालिटी छ होइन, सबैले राम्रो गरिराख्नु भएको छ नि त, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ।
हजुर। हजुर हजुर हजुर।
तर सबैको आफ्नो आफ्नै क्षेत्र, आफ्नो आफ्नै के भन्छ स्पेसलिटिज त हुन्छ नै है।
हजुर।
हाम्रोमा चाहिँ म चाहिँ मायाको संसार भन्छु होइन, र बच्चाहरू एकदम खुसी हुन्छन् र टिचर्सहरूबाट धेरै माया पाउँछन् होइन।
हजुर हजुर। हजुर हजुर।
हाम्रोमा कुनै पनि त्यस्तो कर्पोरल पनिसमेन्टहरू पाउने, बच्चालाई नेग्लेक्टेड हुने कुराहरू त्यस्तो छैनन्। खाना एकदमै हाइजिनिक खानाहरू पाउँछन् बच्चाले र न्युट्रिसियस फुड, ब्यालेन्स डाइट र 3 टाइम्स खाना पाउँछ पर डे बच्चालाई।
हजुर। हजुर।
डे वाइजको रुटिनमा हामी जान्छौँ र बच्चालाई हामीले डिफ्रेन्ट टाइपको प्रोजेक्टहरूमा एजुकेसनल टुर्सहरू धेरै गराउँछौँ र बच्चाले फिल्डमा गएर पढ्ने कामहरू गर्दछन् र बच्चालाई सफिसियन्ट उनीहरूको फिजिकल एक्टिभिटिजहरू पनि हामी गराउँछौँ।
हजुर हजुर। हजुर।
लाइक इसी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि म्याक्सिमम् छ हाम्रोमा।
हजुर।
जस्तै टाइक्वान्डो भयो, डान्स, म्युजिक, चेस, कम्प्युटर, अनि यता अर्को हाम्रो आर्ट क्लासहरू।
हजुर। हजुर।
There are so many EC classes होइन, जहाँ चाहिँ बच्चालाई डेभलपमेन्टको लागि, होलिस्टिक डेभलपमेन्टको लागि एकदमै जरुरत छ।
हजुर। हजुर। अलि अब सुरक्षाको कुरा चाहिँ अहिले मुख्य चुनौती हुन्छ।
हजुर हजुर हजुर
अभिभावकले ढुक्क भएर चाहिँ भनौँ न बालबालिका विद्यालय पुगिसकेपछि ढुक्क हुने अवस्था चाहिँ कतिको रहन्छ?
हजुर।
अब यहाँहरूले चाहिँ कति ध्यान दिनुभएको छ सुरक्षामा?
सुरक्षामा पहिला चाहिँ हाम्रो सुरक्षा पनि आउँछ, फर्स्ट प्रिफरेन्स है, सेफ्टी।
हजुर हजुर। पक्कै पनि। हजुर
एकदमै हाम्रो अहिलेसम्मको पेरेन्ट्सहरू चाहिँ हाम्रोमा मन उहाँलाई एकदमै चित्त बुझेको चाहिँ सुरक्षा, सेफ्टी अनि खाना अनि कन्टेन्ट करिकुलम त छँदैछ, अनि बच्चाको ओभरअल ग्रोथको लागि चाहिँ उहाँहरू एकदमै ढुक्क भएर बस्नु भएको छ।
हजुर हजुर। हजुर।
हामी हरेक क्षेत्रमा कहिले पनि बच्चालाई हामी अडल्ट बाहेक कहीँ पनि स्कुलकै कम्पाउन्डमा पनि हामी कहीँ पनि छोड्दैनौँ है।
हजुर
त्यही भएर बच्चाहरू हाम्रो स्कुलमा, हाम्रो किन्डर गार्डनमा एकदमै सुरक्षित छ।
हजुर हजुर।
हजुर।
कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ म्याम, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हुन त अब एडमिसनको टाइम पनि आइसकेको, अब हुँदैछ, हाम्रो अस्ति सरस्वती पूजाबाट नै हुँदैछ।
हजुर हजुर।
यहाँहरूलाई मौका पऱ्यो भने यसो मन्टेश्वरी किड्स वर्ल्ड भिजिट गरेर आइदिनु होला र यहाँले आफ्नो बच्चाको लागि, भविष्यको लागि जुन चाहिँ एउटा इमेजिनेसन, कल्पना गर्नुभएको छ सक्षम व्यक्तिको, त्यो हजुरको चाहना र हाम्रो चाहना एउटै भएकोले मिटअप गरेको भएर र हामी त्यो चाहनालाई पुरा गर्छौँ।
हजुर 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 हजुर।
भिजिट गरिदिनु होला र
हजुर हजुर
भिजिट गरिदिनु होला है।
हजुर
हजुरहरूलाई सम्पूर्ण फ्यासिलिटी दिएर हामी सन्तुष्ट दिलाएर हामी अगाडि बढ्ने प्रण गर्छौँ।
हजुर हजुर।
Thank you so much.
हस् म्याम, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much. बोलाइदिनु भयो, यसको लागि म आफूले आफूलाई अहोभाग्य सम्झिन्छु र टिभी टुडे एचडीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। फेरि फेरि हामी कुराकानी, फेरि फेरि कुराकानी गर्नेछौँ म्याम।
स्योर स्योर, हस्, thank you.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।